काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारी गरेको समाचार सार्वजनिक भएसँगै नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ।
बिग्रेला त्यसले राष्ट्रिय हितलाई कमजोर पार्छ, राष्ट्रियतालाई अर्का
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको किल्ला मानिने झापा 5मा बालेनको सम्भावित प्रवेशलाई धेरैले विरासत विरुद्धको चुनौतीका रूपमा हेर्न थालेका छन्।
विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण, वास्तविक नियन्त्रण, यी सबै कुराहरू
स्रोतका अनुसार बालेन शाहले फागुन 5 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्।
यी असम्भव हो कि जस्तै कुराहरू। जनतालाई दिनुपर्ने सेवा सुविधा
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत बनेका बालेनका लागि झापा 5को चुनावी यात्रा साहसिक भए पनि अघिल्लो निर्वाचनको तथ्याङ्कले यसलाई चुनौतीपूर्ण देखाउँछ।
जे उपलब्ध गराउनुपर्छ सरकारले, एउटा जिम्मेवार सरकार त्यो कुराहरू जनताहरू जनताले न्याय पाएन।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीले 52,319 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए।
आरती शाहकी आमा अहिले पनि तडपिएर धरनामा छन्,
उक्त निर्वाचनमा ओलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत समर्थन रहेको देखिन्छ।
न्याय पाऊँ भनिराखेकी छन्। राज्य जवाब
समानुपातिकतर्फ एमाले 35,872 मत पाएको थियो भने राप्रपाले 7,370 मत प्राप्त गरेको थियो।
बरु उनसँग दुर्व्यवहार गर्छ। यस्तो स्थितिमा पुगेको देशलाई
त्यसैगरी रास्वपाले समानुपातिकतर्फ 18,205 मत पाएको भए पनि प्रत्यक्षतर्फ उसका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत मात्र ल्याएका थिए।
सरकार परिवर्तन हुने बित्तिकै कति हप्ताको यात्रा गरेर खुट्टा सुन्याएर मेची र महाकालीबाट काठमाडौँ आएका
ओलीका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए।
मिटर ब्याज पीडितहरूको द्वन्द्व सरकारले सुनिरहेको थिएन। सरकार परिवर्तन हुने बित्तिकै चार बुँदे सहमति भयो, त्यो समस्या समाधान भयो, उहाँहरू घर फर्किनुभयो।
यस आधारमा ओली र रास्वपा बीचको मतान्तर 40,560 रहेको देखिन्छ।
मलाई लाग्छ सरकारले
राजनीतिक विश्लेषकहरूका अनुसार बालेन शाहले झापा 5मा जित हासिल गर्न रास्वपाको मत सुरक्षित गर्नु मात्र पर्याप्त हुँदैन।
गाडीको बन्दोबस्त गरेरै फिर्ता गरेको होला भन्ने लाग्छ। गाडी बन्दोबस्त गरेर
एमालेको बलियो क्याडर बेस मत र काङ्ग्रेसको परम्परागत मतमा उल्लेखनीय गिरावट आउनुपर्ने अवस्था छ।
उहाँहरूलाई पठाएको। समस्या समाधान गर्न सकिँदो रहेछ, गर्न सकिन्छ।
अङ्कगणितीय हिसाबले हेर्दा बालेनका लागि ओलीसँगको प्रतिस्पर्धा कठिन देखिए पनि राजनीतिमा भावनात्मक लहरले कहिलेकाहीँ गणितलाई चुनौती दिने उदाहरणहरू विगतमा पनि देखिएका छन्।
हामीले हिंसाको देशमा अन्त्य गरेका थियौँ।
बालेन शाहलाई अहिलेको पुस्ताले स्थापित राजनीतिक शक्ति विरुद्धको विद्रोहको प्रतीकका रूपमा लिने गरेको पाइन्छ।
हिंसाको अन्त्य गर्दा अहिले जनमत पार्टी भनेको त्यस बेला पनि जनमतै भन्ने के भन्ने सीके राउत समूह भन्ने चलन थियो।
काठमाडौँ महानगरपालिकामा उनले अपनाएको आक्रामक कार्यशैली, स्वतन्त्र छवि र सुशासनको नाराले झापाका युवा मतदातामा आकर्षण पैदा गर्न सक्ने विश्लेषण गरिएको छ।
उहाँहरूको पृथकता भयो, त्यसको अन्त्य गरियो र मेन स्ट्रिम पोलिटिक्समा संविधान कानुन मानेर त्यस अन्तर्गत राष्ट्रिय एकतामा आउँछौँ भन्ने प्रतिबद्धताका साथ उहाँहरूलाई मेन स्ट्रिम बन्यो।
झापा 5मा बालेन शाहको सम्भावित उम्मेदवारीले आगामी निर्वाचनलाई थप रोचक बनाउने देखिएको छ। अब यो प्रतिस्पर्धाले स्थापित राजनीतिक विरासतलाई जोगाउने हो कि नयाँ राजनीतिक इतिहास कोर्ने हो भन्ने प्रश्नले चर्चा पाएको छ।